हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा सामसुङको A7 10 model रहेको छ, A7 6 model रहेको छ। विशेष गरेर यो मोबाइलमा एफआरपी लक लागेको छ, एफआरपी बाइपास गर्नुपर्ने हुन्छ गाइज। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज म तपाईँहरूलाई जानकारी दिनेछु सामसुङ A7 6मा एफआरपी बाइपास कसरी गर्ने भन्ने बारेमा। अब लागौँ भिडियोतिर। गाइज, स्टार्ट गर्नुहोला। सबैभन्दा पहिला तपाईँले नेट कनेक्ट गर्नुहोला। यो अब नेक्स्ट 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 गरेपछि त्यही हो, गुगल अकाउन्ट माग्छ। जब हामीले गुगल अकाउन्ट लगाइन्छ तब मात्र यो फोन बाइपास हुन्छ। ओके, यहाँनिर ओके, वाइफाई कनेक्ट भइसकेपछि हामीले ब्याक तानौँ। ब्याक तानिसकेपछि हामीले यो फोनको एफआरपी बाइपास गर्नको लागि सबैभन्दा पहिला एउटा मोबाइल अर्को मोबाइलको जरुरत पर्छ। पछि हामीले यो मोबाइलमा चाहिँ एउटा यो हुस एसएमएस भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो डाउनलोड गर्नुको लागि तपाईँ सिम्पल्ली गुगल क्रोममा जानुहोला। क्रोममा गएपछि एफआरपी बाइपास, यो एफआरपी बाइपास क्लिक गर्नुहोला अनि यो पहिलो नम्बरमै क्लिक गर्नुहोला। यहाँनिर अप्सन देख्न सक्नुहुनेछ, यो तल लास्टमा छ, यो यहाँ देख्न सक्नुहुनेछ हुस एसएमएस एपिके भनेको छ। यो डाउनलोड गर्नुहोला सिम्पल्ली। यो डाउनलोड गरिसकेपछि तपाईँले यो मोबाइलमा यो एप्लिकेसन डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोला। म सिम्पल्ली डाउनलोड गरिसकेको छु। मैले ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँनिर डब्लुएपी पुस एसएलमा जानुहोला। यहाँ गइसकेपछि लास्टमा युज HTTPS URL भनेर यहाँनिर देखाएको छ, यहाँनिर क्लिक गर्नुहोला। सिम्पली यहाँनिर ब्ल्याङ्क हुन्छ, यहाँ www.youtube.com click गर्नुहोला। अनि यहाँ माथि यो मोबाइलमा फोन नम्बर लाउनु पर्ने हुन्छ, सिम लाउनु पर्ने हुन्छ। जुन सिम लाउनु भएको छ त्यही नम्बर यहाँनिर क्लिक गर्नुहोला है। यहाँनिर मैले अलरेडी लगाइसकेको छु। अनि सिम्पली सेन्ड गरिदिनु होला। यहाँनिर सेन्ड गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर एउटा म्यासेज आउँछ, देख्न सक्नुहुनेछ। यो म्यासेज आइसकेपछि यसलाई ओपन गर्नुहोला, ओके गर्नुहोला। ओके गरिसकेपछि ब्राउजर खुल्छ है। ब्राउजर खुलेपछि यो मोबाइलको अब काम छैन है गाइज, यसलाई साइडमा राख्नुहोला। अब यो मोबाइलमा हामीले एफआरपी बाइपास गर्नुपर्ने हुन्छ। यहाँ आइसकेपछि अब हामीले सिम्पली यहाँनिर सिम्पली हामीले एफआरपी बाइपास गर्नुहोला। एफआरपी बाइपास क्लिक गर्नुहोला, यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि सिम्पली हामीले यहाँ आइसकेपछि सिम्पली हामीले के डाउनलोड गर्नु, टेक्नो केयर भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यो चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यो टेक्नो केयरलाई डाउनलोड गर्नुहोला। स्टार्टिङ डाउनलोड भइराखेको छ, सायद यो डाउनलोड भइसकेको हुनसक्छ। हेरौँ, फाइनल्ली यहाँनिर डाउनलोड हुँदै थियो। ओके, फाइनली यो डाउनलोड भइसकेको छ, तिनवटा डाउनलोड भइसकेको छ। एउटालाई फाइनली इन्स्टल गर्नुपर्ने हुन्छ, मैले इन्स्टल गर्छु। ओके, फाइनली यसलाई ओके गर्नुहोला, ओपन गर्नुहोला। ओपन गरिसकेपछि हामीले ब्याक आउनुपर्ने हुन्छ। ब्याक आइसकिसकेपछि हामीले यहाँनिर फेरि के डाउनलोड गर्नुपर्छ भने हामीले यहाँनिर एपेक्स लन्चर भन्ने एउटा एप्लिकेसन यो डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, एपेक्स लन्चर पनि डाउनलोड हुँदैछ। एपेक्स लन्चर डाउनलोड भइसक्यो, यसलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ। ओके, फाइनली यो इन्स्टल हुँदैछ guys. Okay, Apex launcher install हुँदैछ। एपेक्स लन्चर इन्स्टल भइसकेपछि अब हामीले सिम्पल्ली यहाँनिर सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा जानुपर्ने हुन्छ। सबैभन्दा हामी यो स्क्रिन लकमा जानुपर्ने हुन्छ। स्क्रिन लकमा गइसकेपछि ओदर सेक्युरिटी सेटिङमा जानुपर्ने हुन्छ। यहाँ डिभाइस एडमिनिस्ट्रेटर भन्नेमा जानुपर्ने हुन्छ र यसलाई डिएक्टिभ गर्नुपर्ने हुन्छ है। ओके, सिम्पली अब ब्याक लिनु होला। ब्याक लिइसकेपछि हामीले कहाँ जानुपर्ने हुन्छ भने एप्समा जानुपर्ने हुन्छ। एप्समा गइसकेपछि हामीले यहाँनिर Google Play Service show system apps गरौँ। यहाँनिर हामीले ओके, गुगल एकाउन्ट म्यानेजरलाई यसलाई डिसेबल गर्नुपर्ने हुन्छ। ओके, यसलाई फाइनली मैले डिसेबल गरिसकेँ। अनि गुगल प्ले सर्भिसलाई पनि मैले एकचोटि डिसेबल गरेँ। ओके, यो दुईटा एप्लिकेसन डिसेबल गरिसकेपछि हामी ब्याक आउँ। ब्याक आइसकेपछि यहाँनिर क्लाउड एन्ड अकाउन्टमा जानुपर्ने हुन्छ। अकाउन्टमा गएर यहाँनिर एड अकाउन्टमा गएर हामीले यो गुगलमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गइसकेपछि तपाईँले चलाउँदै गर्नुभएको जिमेल अकाउन्ट लगाउनु पर्ने हुन्छ। जस्तै मैले लगाउँछु। @gmail account लेख्नु पर्दैन, यति भएपछि अटोमेटिक आउँछ। फाइनली तपाईँले पासवर्ड लाउनु पर्ने हुन्छ। ओके, I agree गर्नुहोला। यति भएपछि हाम्रो गुगल अकाउन्ट यहाँनिर एक्सेप्ट भइसकेको हुन्छ मोबाइल सेटमा। फाइनली फेरि हामी एप्समा जानुपर्ने हुन्छ। अब यहाँ अल एप्समा क्लिक गरेर यहाँ डिसेबलमा क्लिक गर्नुहोला। यहाँनिर गुगल प्ले सर्भिस भन्नेलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। यसलाई इनेबल गर्नुहोला। ओके, डिसेबल भएको कुनै पनि एप्सहरू छैन। अब हामीले ब्याक तान्ने हो। अब फाइनल्ली यसलाई हामीले रिस्टार्ट गरिदिनु पर्ने हुन्छ। केही समय लाग्छ रिस्टार्ट हुनको लागि।
दाजु के छ?
ठिक छ भाइ। फाइनल्ली यो सेट ओपन भइसकेको छ। हामीले स्टार्ट गरौँ। स्टार्ट गरिसकेपछि वाइफाई कनेक्ट भयो, नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि हामीले फेरि पनि नेक्स्ट गर्नुपर्ने हुन्छ। केही समय लाग्छ सेटअप हुनको लागि। ओके, यो ओके भइसकेको छ। हाम्रो जिमेल अकाउन्ट एक्सेप्ट गरिसकेको छ। नेक्स्ट गर्नुपर्ने हुन्छ। ओके, यो भइसकेपछि हामीले don't restore गर्नुपर्छ। ओके, हामीले नो thanks गर्ने हो। स्किप गरौँ, स्किप गरौँ, मोर गरौँ, एक्सेप्ट, स्किप। ओके, फिनिस गरौँ। फाइनली गाइज, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला। फोन फाइनली सबै डन भइसकेको छ, फोन ओपन भइसकेको छ गाइज। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला, किनकि यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दै आजको भिडियो यति नै। हवस् त, बाई, टेक केयर।